नेपालका चर्चित पाँच पत्रकारहरु कस्ती छिन् श्रीमती। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सअप बजामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ नेपाली सञ्चार क्षेत्रका चर्चित पाँच अनुहारहरूको बारेमा, विशेष त उहाँहरूको पारिवारिक विषयमा चर्चा गर्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 5 टीकाराम यात्री, एक कुशल सञ्चारकर्मी, पछिल्लो समयका चर्चित कार्यक्रम कटघरा साथै अँध्यारोबाट उज्यालोतिर लगायतका लोकप्रिय कार्यक्रमका सञ्चालक हुन् टीकाराम यात्री। टीकाराम यात्रीको वास्तविक नाम भने टीकाराम चौलागाई हो, तर टीकारामले आफ्नो नामको पछाडि चौलागाईको ठाउँमा यात्री जोडेका हुन्। 2 दशक बढी समय सञ्चार क्षेत्रमा बिताइसकेका टीकारामको जन्म झापा जिल्लामा भएको थियो। एफएम रेडियोहरूबाट सञ्चार यात्राको सुरुवात गरेका टीकारामले एभिन्युज टेलिभिजन हुँदै झन्डै 7 वर्ष एपिएन टेलिभिजनमा प्रधान सम्पादक भई काम गरेका थिए। र पछिल्लो समय भने टीकाराम आफैले यात्री मिडिया नेटवर्क सञ्चालन गर्दै आइरहेका छन्। टीकाराम विश्व रेकर्ड कायम गर्ने सञ्चारकर्मी समेत हुन्। टीकारामले सगरमाथाको आधार शिविरमा तमसोमा ज्योतिर्गमयको एउटा एपिसोड छायाङ्कन गरी विश्व कीर्तिमान राख्न सफल भएका थिए। सानैदेखि पढाइमा अब्बल टीकारामले मास्टरसम्मको अध्ययन पुरा गरेका छन्। अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका टीकारामले कुनै समय अधिकृतको लिखित नतिजामा समेत नाम निकाल्न सफल भएका थिए। पहिलो पटक नै अधिकृतको लिखित परीक्षामा नाम निकालेका टीकाराम अन्तर्वार्तामा भने सहभागी भएका थिएनन्। लोकसेवा भन्दा पनि टीकारामलाई रेडियो र टेलिभिजनमा काम गर्ने रहर थियो, त्यसैले टीकाराम अधिकृतको अन्तर्वार्तामा सहभागी भएका थिएनन्। साथीहरूको करकापले मात्रै लोकसेवा भिडेका टीकारामलाई सरकारी जागिरको भने कुनै लोभ नै थिएन। एक कुशल साथै लोकप्रिय सञ्चारकर्मीको छवि बनाएका टीकाराम यात्री कविता, गजल र गीत सङ्गीत क्षेत्रमा पनि निकै रुचि राख्ने गर्छन्। सानैदेखि कविता लेख्ने र वाचन गर्ने कार्यमा पनि टीकाराम सधैँ अगाडि हुने गर्थे। पढाइमा निकै अब्बल टीकाराम सञ्चार क्षेत्रमा पनि अब्बल सञ्चारकर्मीकै रूपमा परिचित छन्। खैर कुरा गरौँ लोकप्रिय सञ्चारकर्मी टीकाराम यात्रीको वैवाहिक जीवनबारे। आजभन्दा 10 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका टीकारामकी श्रीमती हुन् ज्योतिका रञ्जित। टीकाराम र ज्योतिका एक छोरा समेत रहेका छन्। यो तस्बिरमा देख्न सक्छौँ लोकप्रिय पत्रकार टीकाराम यात्रीको सुन्दर परिवार। नम्बर 4 प्रकाश सुवेदी। चर्चित कार्यक्रम रजतफोर्ट र द प्रकाश सुवेदी सोका कुशल कार्यक्रम प्रस्तोता हुन् प्रकाश सुवेदी। प्रकाश सुवेदी पत्रकारका साथै कलाकर्मी समेत हुन्। प्रकाश कुनै बेला हर्के हौलदार, रिसानी माफ लगायतका टेलिश्रृङ्खला निर्देशन समेत गर्ने गर्थे। हामी तीन भाइ, साथी लगायतका चलचित्रमा सानो भूमिकामा अभिनय समेत गरिसकेका छन्। भोजपुरमा जन्मिएका प्रकाशको बाल्यकाल भने झापामा बितेको थियो। विद्यालय शिक्षा झापामै प्राप्त गरेका प्रकाश 10-12 वर्षकै उमेरमा संस्कृत पढ्नका लागि भारत गएका थिए। बुबाकै इच्छाका निम्ति प्रकाश संस्कृत पढ्न भारत गएका थिए। संस्कृतको पढाइ सकेर नेपालमै केही गर्छु भनेर आफ्नै गाउँ फर्किएका प्रकाश सुरुवाती दिनहरूमा विवाह, व्रतबन्ध, कथा पुराण गर्ने काम गर्थे। बुबाको पेसालाई साथ दिँदै अगाडि बढ्दै आइरहेका प्रकाशलाई कर्मकाण्ड सँगसँगै अन्य पेसामा समेत आबद्ध हुने रहर थियो। त्यही रहर पुरा गर्न प्रकाश गाउँदेखि काठमाडौँ आएका थिए। प्रकाशको रहर थियो फिल्म क्षेत्रमा लाग्ने। बडो सङ्घर्षका साथ प्रकाशले रेडियोमा काम गर्ने मौका पाए। त्यसपछि बिस्तारै उनको यात्रा टेलिभिजनतर्फ लम्कियो। नेपाल टेलिभिजनबाट सञ्चार यात्रा सुरुवात गरेका प्रकाशले सोही टेलिभिजनबाट थुप्रै कार्यक्रमहरू सञ्चालन गरे। त्यसपछि कान्तिपुर टेलिभिजन हुँदै एपिवनमा पाइला टेकेका प्रकाश पछिल्लो समय भने लाखौं दर्शकमाझ लोकप्रिय पत्रकारको रूपमा परिचित छन्। हर्के हौलदारका झन्डै 300 भन्दा बढी एपिसोड निर्देशन गरेका प्रकाशले रिसानी माफका पनि थुप्रै एपिसोडहरू निर्देशन गरेका थिए। पछिल्लो समय भने प्रकाश आफ्ना दुईवटै चर्चित कार्यक्रमहरूमा व्यस्त रहँदै आइरहेका छन्। प्रायःजसो दर्शकहरूले प्रकाशलाई रजतपट अङ्कलको उपनाम समेत दिएको पाइन्छ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय सञ्चारकर्मी प्रकाश सुवेदीको वैवाहिक जीवनबारे। झन्डै 3 दशक अगाडि विवाह बन्धनमा बाँधिएका प्रकाशकी श्रीमती हुन् परू आचार्य सुवेदी। प्रेम विवाह गरेका प्रकाश र परूको भेट प्रकाश गाउँबाट काठमाडौँ जाँदै गर्दा बसमा भएको थियो। त्यो छोटो भेट चिनजान अनि कुराकानी, त्यसपछि प्रेममा परिणत हुँदै विवाह बन्धनमा बाँधिएको थियो। प्रकाश र परूका एक छोरा र एक छोरी समेत रहेका छन्। नम्बर 3 राजेन्द्र बानिया। चर्चित कार्यक्रम यक्ष प्रश्नबाट लाखौं दर्शकमाझ लोकप्रिय बनेका सञ्चारकर्मी हुन् राजेन्द्र बानिया।
तर पछिल्लो समय राजेन्द्र 100 प्रश्न कार्यक्रम छोडेर नेपाल लिडद्वारा प्रसारित कार्यक्रम प्रश्न प्रश्न सञ्चालन गर्दै आइरहेका छन्। एक दह्रो र खरो प्रश्नकर्ताको रूपमा आफ्नो छुट्टै चिनारी बनाएका राजेन्द्र गोर्खा जिल्लामा जन्मिएका हुन्। पढाइमा अब्बल राजेन्द्रले आम सञ्चारमा एमफिलसम्मको अध्ययन पुरा गरेका छन्। राजेन्द्रको सपना भने डाक्टर बन्ने थियो। विभिन्न बाध्यता र व्यवस्थाले डाक्टर बन्ने सपना राजेन्द्रले पुरा गर्न सकेनन्। राजेन्द्रले कुनै समय शिक्षकको रूपमा समेत काम गरेका थिए। समयक्रमसँगै सोच बदलिँदै जाँदा राजेन्द्रले शिक्षण पेसालाई छोडेर सञ्चार क्षेत्रमा प्रवेश गरेका हुन्। राजेन्द्रले आफ्नो सञ्चार यात्राको सुरुवात भने काठमाडौँको टाइम्स एफएमबाट गरेका हुन्। झन्डै 8 वर्ष समय सोही एफएममा विभिन्न कार्यक्रम सञ्चालन गर्दै बिताएका राजेन्द्रले सगरमाथा टेलिभिजनबाट आफ्नो यात्रा रेडियोबाट टेलिभिजनतर्फ मोडेका थिए। त्यसपछि एभिन्युज टेलिभिजन हुँदै हिमालय टेलिभिजनसम्मको यात्रामा राजेन्द्रले कार्यक्रम सञ्चालकदेखि प्रधान सम्पादकको जिम्मेवारी कुशलतापूर्वक निभाउँदै आएका थिए। तर पछिल्लो समय राजेन्द्रको सञ्चार यात्रा आफ्नै मिडियाद्वारा दर्शकमाझ प्रवाह भइरहेको पाइन्छ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय सञ्चारकर्मी राजेन्द्र बानियाको वैवाहिक जीवनबारे। राजेन्द्र आजभन्दा 28 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए। राजेन्द्रकी श्रीमती हुन् बसन्ती बानिया कुँवर। राजेन्द्र र बसन्तीका दुई छोरी रहेका छन्। एउटा छोरीको विवाहसँगै अस्ट्रेलियामा बस्छिन् भने अर्की छोरी नेपालमै एमबिबिएस अध्ययन गरिरहेकी छिन्। राजेन्द्र र बसन्तीको विवाहको रोचक प्रसङ्ग पनि यो सानो भिडियो क्लिपमा सुनिहालौँ।
उहाँको आमाले पहिलो कुराकानीमा उहाँले छोरी नदिने भन्नुभयो, काठमाडौँको केटी गोर्खाको केटालाई म थानकोट कटाएर दिन्न भन्नुभयो। अनि दोस्रो पटक फेरि बोलाइसकेपछि अलिक त्यो बिचमा केही टेन्सन भयो होला। र 5 वर्षमा काठमाडौँमा घर बनाउने शर्तमा मम्मीले मलाई छोरी दिन राजी भएको। मेरो घर चाहिँ त्यति बेला पृथ्वी राजमार्गबाट हिँडेर जाँदा पनि 3 घन्टा लाग्थ्यो। मैले 11 बजे जन्ती आइपुग्छ भन्ने छु, त्यो थाहा भएन। त्यति बेला टेलिफोन मोबाइल केही थिएन हाम्रो गाउँमा।
फोन नभएको चाहिँ त्यतिखेर हामीलाई अब धेरै गाह्रो भयो फोन नहुनाले भनौँ न।
जन्ती 11 बजे आउनुपर्ने, हामी चाहिँ 2 बजे मात्रै काठमाडौँ आइपुग्यौँ। त्यति बेलासम्म चाहिँ उहाँका चाहिँ उहाँको बुवा र आमालाई चाहिँ आगन्तुकहरूले चाहिँ कुट्न मात्रै बाँकी।
नम्बर 2 विजय कुमार पाण्डे। चर्चित पत्रकार साथै कुशल लेखक हुन् विजय कुमार पाण्डे। दिशानिर्देश कार्यक्रमबाट लाखौं दर्शकमाझ लोकप्रिय विजय कुमारको जन्म बैतडी जिल्लामा भएको थियो। एक प्रसिद्ध पत्रकार, कुशल कार्यक्रम प्रस्तुता र अब्बल लेखक विजय कुमारले आफ्नो जीवन, अनुभव र भोगाईलाई समेट्दै खुसी नामक पुस्तक दर्शकमाझ प्रस्तुत गरेका छन्। आफ्नै जीवन भोगाईलाई समेट्दै प्रकाशित गरिएको पुस्तक खुसीले 2071 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो। विजय कुमार पाण्डे केवल पत्रकार मात्र होइनन्, उनी मदन पुरस्कार विजेता समेत हुन्। 2043 सालदेखि टेलिभिजन यात्रा सुरुवात गरेका विजय कुमारले झन्डै 3 दशकको हाराहारी सञ्चार क्षेत्रमै बिताइसकेका छन्। विजय कुमारले कुनै समय साप्ताहिक पत्रिकाको संस्थापक सम्पादक भएर समेत काम गरेका थिए। अँध्यारो उज्यालो शनिबार विजय कुमारसित दिशानिर्देश कार्यक्रम विजय कुमारका लोकप्रिय कार्यक्रमभित्र पर्ने गर्छन्। खैर जे होस्, कुरा गरौँ कुशल कार्यक्रम प्रस्तुता साथै लेखक विजय कुमार पाण्डेको वैवाहिक जीवनबारे। दर्शकबिन, लोकप्रिय सञ्चारकर्मी विजय कुमारकी श्रीमती हुन् सुषमा पाण्डे। विजयकी छोरी पनि यहाँहरूका लागि पक्कै परिचित अनुहार हुनुपर्छ। लोयर साथै मिडिया पर्सन सारा पाण्डे नै विजय कुमारकी छोरी हुन्। विजय र साराको दुई पुस्ता बाछोरी पोडकास्ट कुनै समय निकै लोकप्रिय बनेको थियो। नम्बर 1 नरेश भट्टराई। दर्शकमाझ निकै लोकप्रिय कार्यक्रम मेरो एउटा साथी छका कार्यक्रम प्रस्तुता हुन् नरेश भट्टराई। सर्लाहीमा जन्मिएका नरेश केवल सञ्चार क्षेत्रमा मात्र लोकप्रिय छैनन्। नरेश गीतकार हुन्, नरेश उद्घोषक हुन्, नरेश कलाकार हुन्, नरेश कथाकार हुन्, नरेश एक कुशल सञ्चारकर्मी समेत हुन्। नरेशको सपना भने आर्मी बन्ने थियो, तर नरेश आर्मी बन्न नसके तापनि उनले नेपाल प्रहरीको असै पदमा भने जागिर खाएका थिए। तर केही समय पश्चात नरेशले असैको जागिर छोडेका थिए। असैको जागिर छोडेका नरेश कला क्षेत्रतर्फ दौडिए। नरेशले केही चलचित्र र म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेका छन्। 2 दशक लामो सञ्चार यात्रामा नरेशले आफ्नो सञ्चार कर्मको सुरुवात रेडियोबाट गरेका थिए। इमेज एफएममा विभिन्न फिल्म सोहरू चलाउँदै अगाडि बढेका नरेशले झन्डै 6-7 वर्ष समय नै रेडियोमा बिताएका थिए। रेडियोबाट टेलिभिजनमा पाइला टेकेका नरेशले तराई टेलिभिजनबाट टेलिभिजन यात्राको सुरुवात गरेका थिए। त्यसपछि Prime Times, AP1, Galaxy 4K, Nepal television लगायतका टेलिभिजनहरूबाट नरेशले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका थिए। नरेशले 2 दशक लामो सञ्चार यात्रामा विभिन्न रियालिटी सोहरूको कार्यक्रम सञ्चालकको रूपमा समेत काम गरिसकेका छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय सञ्चारकर्मी नरेश भट्टराईको वैवाहिक जीवनबारे। आजभन्दा 15 वर्ष अगाडि प्रेम विवाह गरेका नरेशकी श्रीमती हुन् मुना कार्की भट्टराई। मुना कुनै समय नेपाली चलचित्र क्षेत्रकी लोकप्रिय नायिका थिइन्।